सम्पूर्ण दाजुभाइ दिदीबहिनी बा आमालाई फेरि म दीपक मास्केको 10 औँला जोडेर नमस्कार है। आजको विषयवस्तु अलि त्यो हालैमा अथवा अगाडिदेखि सेटलमेन्ट भिसामा जानुभएका वयस्क सन्तानहरू जो हुनुहुन्छ नि, आफ्नो परिवारलाई यहाँ छोडेर गएको, जस्तै कसैले श्रीमती छोडेर गएको होला, कसैले श्रीमान छोडेर गएको होला, होइन, उता लानु पर्यो हो, त्यस्तो व्यक्तिहरूको लागि एकदम जरुरी छ, अन्तसम्म हेर्नु होला है त। अब त्यो सुरु गर्नुभन्दा अगाडि सधैँ जस्तो मैले भन्नै पर्यो, म कुनै वकिल पनि होइन, सोलिसिटर होइन र कुनै इमिग्रेसन एडभाइजर होइन। मैले जे जति तपाईँहरूलाई ल्याउँछु म रिसर्च गरेर र माथि विद्वानहरूसँग सल्लाह गरेर तपाईँहरूको जानकारीको लागि मैले यो समय खर्चिने गरेको छ है। अब हामी कुरा गरौँ spouse visa. What is spouse visa? अब तपाईँहरू त अपिल जितेर हिँडिहाल्नुभयो युकेमा, होइन, सेटलमेन्ट भिसा लिएर। अब तपाईँको श्रीमती यहाँ हुनुहुन्छ, श्रीमती अरू गएको छन् भने श्रीमान यहाँ हुनुहुन्छ, छोराछोरी होला। अब उहाँहरूले पनि जानको लागि भिसा एप्लाई गर्नु पर्यो। तर यहाँ कुरा के छ बुझ्नु पर्यो भने तपाईँहरू जो युके गइसक्नु भएको छ, तपाईँहरूले साह्रै हतार गर्नुहुन्छ, साह्रै आत्तिएर है चाहिँ भिसाको लागि तागेता गर्नुहुन्छ। र मैले यहाँ तपाईँहरूलाई केही चाहिँ यसको प्रोज एन्ड कन्स र यसको केही सल्लाह दिँदैछु कि यो किन यस्तो, कि तपाईँहरूले किन यसरी हतार गर्नु हुँदैन भनेर। अब कतिजना तपाईँहरूले चाहिँ सिङ्गल भनेर जानुभयो होला, कति म्यारिड होला तपाईँहरू, कति डिभोर्स होला, अब त्यो सब हामीलाई थाहा हुँदैन। तपाईँहरूले जे जे हामीलाई डकुमेन्ट बुझाउनुहुन्छ त्यो अनुसारले हामी एप्लाई गरिदिन्छौँ, तपाईँहरूको भिसा लाग्छ अनि तपाईँ जानुहुन्छ। त्यसपछि तपाईँहरू के गर्नुहुन्छ भने 6 महिना वर्ष दिनपछि अनि यहाँ आउनुहुन्छ। अनि अब फेरि तपाईँहरूको रिकन्सिलिएसन भन्नाले फेरि मेलमिलाप हुन्छ बुढीहरूसँग अथवा बुढासँग, अनि अब के गर्ने, लानु पर्यो उनीहरूलाई, अनि स्पाउस भिसा एप्लाई गरिहाल्नुहुन्छ, होइन। अब स्पाउस भिसा एप्लाई गर्दाखेरि पनि अब यसरी तपाईँहरू लिभ इन रिलेसनमा, आजकल त बिहा नेपालमा पनि धेरै कमले गर्छन्, युकेमा जस्तो पश्चिमी सभ्यतामा जसरी लिभ इन रिलेसनमा बस्ने गर्थे बिहा नगरिकन, छोराछोरी पनि पाउँथे, त्यस्तो त आजकल नेपालमा पनि कमन भइसक्यो। यहाँ पनि सबैले त्यसलाई मान्यता दिन्छ र युके सरकारले त नदिने कुरै आएन, उनीहरूकोबाटै हामीले सिकेको हो। तपाईँहरूले त्यसरी लिभ इन रिलेसनमा छौ यताउति भनेर फेरि चाहिँ रिकन्साइल गरेर बिहा गरेर जानुहुन्छ अनि 6 महिना वर्ष दिनमा भिसाको लागि एप्लाई गर्नुहुन्छ। धन्न यसबारेमा धेरै त्यस्तो खास ठुलो इन्क्वायरी भएको हामीले थाहा पाएको छैनौँ र तपाईँहरूलाई होम अफिसले चाहिँ लिभ इन रिलेसनमै हुँदाखेरि पनि भिसा दिइराखेको छ। योभन्दा धेरै डिटेलमा मैले यसरी चाहिँ मिडियामा आएर के हो कसो हो भन्न पनि मिल्दैन, तपाईँहरूले सायद कुरा बुझिसक्नुभयो, होइन। त्यसले गर्दाखेरि होम अफिसले दिइराखेको छ स्पाउस भिसा छोराछोरीहरूलाई जानको लागि, तर त्यहाँ केही चाहिँ कुराहरू हामीले अलिकति संवेदनशील भएर बुझ्न जरुरी छ। अब जुन यो स्पाउस भिसाको एप्लाई गरेपछि यसको डिसिजन आउँछ होम अफिसबाट। युकेको सेफिल्ड भन्ने ठाउँमा यो होम अफिस छ, उनीहरूले हो यो डिसिजन दिने, होइन। त्यसले गर्दाखेरि उनीहरूले 2 हप्तादेखि केही महिनासम्म टाइम लगाउँछ भिसा दिनको लागि, स्पाउस भिसा। अब तपाईँहरूले के गर्नुहुन्छ, कसैलाई साह्रै हतार हुन्छ कि श्रीमती ल्याउन वा श्रीमान लैजान, अनि 1-1 लाख रुपियाँ तिरेर फास्ट ट्र्याक भिसा एप्लाई गर्नुहुन्छ। यो कुरा मैले अस्ति पनि अलिकति छुवाएको छु। अब फास्ट ट्र्याक भन्छ उनीहरूले, त्यो फास्ट ट्र्याक चाहिँ 1-2 विक्समा चाहिँ दिन्छ भन्ने एउटा मान्यता हो, तर हामीले त्यस्तो भएको थाहा पाएको छैनौँ। त्यो फास्ट ट्र्याकको 1 लाख रुपियाँ तिरे पनि 2-4 महिना टाइम लगाएकै हामीले अनुभव गरेको छौँ है। त्यसले गर्दा 1 लाख रुपियाँ तिरेर फेरि 2-4 महिना पर्खिने हो भने त बरु चुप्प लागेर समय त्यसको त्यो ऊ अनुसारै भिसा आउँछ अनि लिएर जाँदा पनि भइगयो, 1-1 लाख रुपियाँ किन चाहिँ खर्च गरिराख्ने। अब अर्को हुन्छ, मान्छेहरूले के गर्छन् भने त्यहाँ आफूले चिनेका एमपीहरू हुन्छन् युकेमा, तपाईँहरूको जुन कन्स्टिट्युन्टको एमपीहरू हुन्छ, उनीहरूलाई पनि भनेर चिठी उ गर्न लगाउँछन्, के अरे लेख्न लगाउँछन् है होम अफिसमा। उसले के गर्छ, उसले एउटा साधारण उसको स्ट्यान्डर्ड चिठी हुन्छ, ल फलाना फलानाको के भइरहेछ जानकारी पाऊँ भनेर लेखिदिन्छ। उसले त्योभन्दा धेरै केही पनि लेख्दैन। अब होम अफिसले पनि के गर्छ, उसको एउटा तयारी रिप्लाई जस्तो हुन्छ है, ल त्यो उसको प्रोसेसमा छ भनिदिन्छ, सक्यो। त्योभन्दा बढी होम अफिसले तपाईँलाई डिटेलमा ल फलाना फलाना मिस्टर अथवा मिसेसको यस्तो यस्तो हामीले यहाँसम्म पुग्यौँ, यस्तो डकुमेन्ट हेर्दैछौँ, यति दिनमा हुन्छ, त्यस्तो तपाईँहरूलाई कसैले पनि केही पनि दिनेवाला छैन होम अफिसले। चाहे त्यो मन्त्रीले, सांसद जो जसले फोन गरोस् वा चिठी पठाओस्, उनीहरूको आफ्नो टाइम लाइनमा त्यो तिनीहरू होम अफिस चल्छ। अब कतिजनाले लयरलाई पनि सायद पैसा अलिकति एक्स्ट्रा तिरेर इन्क्वायरी गर्दै भन्नुहुन्छ होला, don't do that, त्यो it's complete waste of money है। लयरलाई तपाईँले पैसा दिएर इन्क्वायरी गर्न लाउनु होला वा आफ्नो सोलिसिटरलाई बुझ्यो भन्नु होला। अब मन्त्री सांसदलाई त नटेर्ने होम अफिसले तपाईँको लयरलाई के टेर्थ्यो होला र टेर्दैन है, त्यो बेकारको कुरा हो। अनि तपाईँहरूले फेरि के गर्नुहुन्छ यहाँ, अब जस्तै सम्पूर्ण भिसाबाट त्यो एप्लाई गरिदिएको छ भने तपाईँहरूले फेरि यहाँ फोन गरे गरे गर्नुहुन्छ, के भयो कसो भयो कहाँ पुग्यो भनेर। अब त्यो त हाम्रो बसमा हुँदैन नि होइन, हामीले सबै डकुमेन्ट चेक गरेर हामीले पठाइसकेपछि त्यो हुँदैन त्यस्तो के, हामीले त्यो प्रेसर दिन मिल्दैन, तपाईँको लयरले पनि मिल्दैन, कसैले पनि मिल्दैन। त्यसले गर्दाखेरि त्यो हामीलाई पनि फोन गर्न बेकार छ है। त्यसले गर्दाखेरि अब अर्को थर्ड उपाय भनेको के छ भने तपाईँहरूले एउटा अनलाइन पेड सर्भिस हुन्छ, एउटा फोनबाट पनि हुन्छ है। त्यो अनलाइन पेड सर्भिसमा तपाईँहरूले चाहिँ एउटा फर्म भर्नुपर्छ, त्यो वेबसाइटहरू छ त्यसको, र त्यसमा प्रति इन्क्वायरी 2 पाउन्ड 74 पेन्स तपाईँहरूलाई लाग्छ। र त्यो 2 पाउन्ड 74 पेन्स तिरेर तपाईँले अब चाहिँ म सधैँ इन्क्वायरी गर्छु भन्ने होइन, एकचोटिको लागि त्यति लाग्ने हो है। र त्यो चाहिँ रिफन्ड पनि हुँदैन। र त्यसको जवाफ आउनलाई तपाईँलाई 5 वर्किङ डेज लाग्छ, कम्तीमा पनि 5 दिन चाहिँ लाग्छ है। र वर्किङ डेज भनेको मन्डे टु फ्राइडे हो। तपाईँले बिहिबारको दिन फेरि एप्लाई गर्नुभयो भने बिहिबार र शुक्रबार गनिन्छ, शनिबार र आइतबार गनिँदैन, विकेन्ड हो युकेमा। अनि मन्डे ट्युसडे वेडनेसडे गरेर वेडनेसडे मात्र तपाईँहरूले पाउनुहुन्छ त्यो है त्यसको जवाफ। र त्यसको जवाफ हुन्छ एक लाइनको, प्रायः जसो your application is still being process भनेर भन्छ। हेर्नुहोस् है, अब त्यत्रो दुःख गरेर त्यति एउटा जवाफ पाउनलाई त के बेकारमा गएर मन्त्री सांसदलाई भेटेर वकिललाई पैसा खुवाएर इन्क्वायरी गर्नुभन्दा बरु तपाईँहरूले अनलाइन 2 पाउन्ड 74 पेन्स तिरेर सोध्नुहोस्, त्यही नै ठिक होला जस्तो मलाई लाग्छ है। अब त्यसको चाहिँ मैले के गरिदिन्छु भने यहाँ तल लिङ्क पनि राखिदिन्छु, अनि मैले के अरे यहाँ सबै विवरणहरू पनि के कसरी गर्ने भनेर मैले चाहिँ भनिदिएको छु। अब तपाईँहरूलाई सिम्प्लिफाइड रूपमा मैले भन्दाखेरि के हुन्छ भने, जस्तै तपाईँहरूले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूले त्यहाँ एउटा स्टार्ट बटन देख्नुहुन्छ, त्यो स्टार्ट बटन क्लिक गर्नुहोस् है, र त्यहाँ न्यू इन्क्वायरीमा जानुहोस्। त्यहाँ गएपछि तपाईँहरूले आफ्नो नाम, डेट अफ बर्थ, नेसनालिटी, तपाईँ नेपाली भनेर लेख्नु पर्यो। अनि तपाईँहरूले सुरुमा एप्लिकेसन भर्दा एउटा एप्लिकेसन नम्बर, रेफरेन्स नम्बर दिएको हुन्छ, हो त्यो नम्बर हाल्नु पर्यो, अनि पासपोर्ट नम्बर हाल्नु पर्यो। र त्यसपछि तपाईँहरूले जेनरल इन्क्वायरी भनेर चुज गर्नुपर्छ है। अनि तपाईँहरूले के भन्छ त्यहाँ, त्यो तपाईँहरूको क्वेसन चाहिँ spouse settlement visa application made outside the UK, युकेबाट होइन कि आउटसाइड the UK भनेको नेपालबाट एप्लाई गरेको भनेर त्यहाँ तपाईँहरूले त्यो सेलेक्ट गर्ने अथवा त्यो इन्डिकेसन आउँछ। अनि तपाईँहरूले 2 पाउन्ड 74 पेन्स तिर्नु पर्यो आफ्नो कार्डबाट, ब्याङ्कको कार्डबाट होइन, क्रेडिट कार्ड डेबिट कार्डबाट। अनि त्यो चाहिँ उनीहरूले चार्ज गरिहाल्छ। त्यसपछि तपाईँले सबमिट गर्नुभएपछि त्यो पैसा पनि अब चार्ज भयो, अनि तपाईँको इन्क्वायरी गयो होम अफिसमा। अनि अब wait and see 5 days, तपाईँहरूलाई 5 दिन लाग्छ, होम अफिसले छोटो एउटा जवाफ पठाउँछ। तपाईँलाई त्यो मैले अघि भनेको भन्दा लामो जवाफ पठायो भने, डिटेलमा जवाफ पठायो भने तपाईँ धेरै लक्की हुनुहुँदो रहेछ भन्ने सम्झिनुहोस् है त। त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि होम अफिसले कसैको पनि फोन, प्रेसर, इमेल यस्तो कुरा एन्टरटेन गर्दैन, उनीहरूको टाइम लाइन अनुसार गर्ने हो एकदम। त्यसले गर्दाखेरि त्यो चाहिँ धेरै हामीले विचार गर्नुपर्छ। अब अर्को एउटा अलिकति सतर्क हुनुपर्ने कुरा, जो जो यहाँबाट सेटलमेन्ट भिसा जानुभएको छ, अब मैले अघि भने तपाईँहरूले जे डकुमेन्ट हामीलाई दिनुहुन्छ त्यो अनुसारले हामीले बनाइदिने हो, तपाईँहरू अब सफल हुन्छ, भीसा लाग्छ, जान्छ है। तर तपाईहरूले चाहिँ याद गर्नुपर्ने कुरा के हो भने यदि कुनै समयमा भविष्यमा होम अफिसले चाहिँ तपाईँले झुटा विवरण दिएर भीसा निकाल्नु भएको छ, तपाईँको एप्लाई गर्दा अपिल गर्दा डकुमेन्टहरू चाहिँ झुटा थियो, नक्कली थियो भन्ने यस्ता कुराहरू थाहा पायो भने त्यसको असाध्यै नराम्रो कन्सिक्वेन्स हुन्छ। यो कुरा याद गर्नुहोस् हगि। र यसको बारेमा म तपाईँहरूलाई अलिकति डिटेलमा चाहिँ भन्न मलाई मन लागेको छ, किनभने यो तपाईँहरू एकदम सतर्क हुनुपर्छ आफू आफू साथी साथीमा पनि होइन। त्यसले गर्दाखेरि म अर्को हप्ता चाहिँ यसमा तपाईँहरूलाई डिटेलमा भनिदिन्छु कि यो कस्तो तपाईँहरूले डकुमेन्टहरू प्रड्युस गर्दा के हुन्छ, होम अफिसले कसरी पत्ता लगाउँछ, के के गर्छ उनीहरूले पत्ता लगाउनुको लागि, र यो के तपाईँ गएर अब 10 वर्ष भयो ढुक्क भयो होइन, अब सक्यो त, अह त्यो त्यस्तो हुँदैन, 15 वर्षमा पनि उसले पत्ता लगाउन सक्छ। त्यसले गर्दा अलिकति अहिलेदेखि सचेत भएर चुपचाप आफ्नो काम गर्ने बस्ने गर्नुहोस्। अर्को हप्ताको मेरो भिडियोको प्रतीक्षा गर्नुहोला है त। त्यति भन्दै मैले आज यो छोटो भिडियो यहीँ टुङ्ग्याएको छु र तपाईँहरू जो जसले भिडियो सब्सक्राइब गरिदिनु भएको छ तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूले गरेर धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु भएको छ, धेरैभन्दा धेरै चाहिँ साथीभाइहरू दिदीबहिनीहरूले हेर्नु पाउनु भएको छ भिडियो। मलाई धेरै इन्क्वायरीहरू आउँछ र मलाई पनि बडा रमाइलो लाग्छ तपाईँहरूसँग यसरी संवाद गर्नको लागि होइन। त्यसले गर्दा जो जसले भिडियो लाइक सेयर अथवा विशेष गरी सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि कतिलाई थाहा नभएकोहरूलाई यो कुरा फैलिँदै जाँदैछ। करिब 35,000 चानचुनले चाहिँ हेरिसकेका छन् भिडियोहरू होइन। त्यसले भन्दा धेरैभन्दा धेरै यो हाम्रो गोर्खा समुदायलाई फाइदा हुने कुराहरू मात्र म यहाँ जानकारी दिन्छु। त्यसले गर्दा हामी सबै एक भएर एकअर्कालाई मद्दत गर्नुपर्छ, जानेको कुरा आफूले जे जे जानेको छ त्यो सेयर गर्नुपर्छ। त्यही सिलसिलामा मैले यो भिडियोहरू बनाउन थालेको हो। ल फेरि पनि अर्को हप्ता हामी फेरि भेटौँला। त्यतिन्जेलको लागि म दीपक मास्केको यहाँहरूलाई दसौँला जोडेर फेरि नमस्कार है त।